ला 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 ला, यो त भन्यो नि।
ल त हिजो चाहिँ हामी यो टेन्टमा बस्यौँ। ए तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ होमस्टेमा चाहिँ? ए हजुर हजुर, त्यो जानकारी गराइदिनुहोस्।
बाट एउटा फुल चुडेको खण्डमा चाहिँ हामी 5000 फाइन चाहिँ स्पोटमा।
ए हजुर हजुर। बियरको बोतलहरू जताभावी फ्याँकेको देख्दा साँच्चै दुःख लागेर आएँ। ए हजुरलाई देख्दा त म त पुलिस जस्तो लाग्यो नि। पुलिस है यता? अँ त्यही त तपाईँको ड्रेस क्या। यता 8जना छ है। अम्बो एउटा गुराँस फुल्दा मनै रमाइलो, कोयली बोल्दा मनै रमाइलो। यहाँनिर दामी तरिकाले गुराँस फुलेको अवस्था, अनि यहाँनिर क्याम्पिङ गरेर टेन्ट लगाएर बसेका छन्। Okay, good morning, good morning from Barsai. र अहिले बिहानीको बज्यो ठ्याक्क सायद 5। अनि म र बुबु चाहिँ पर सनराइज भ्यू पोइन्टतर्फ जाँदैछु। पर त्यो टेन्ट लागेको ठाउँबाट चाहिँ त्यो कुन्ज गेस्ट हाउसबाट चाहिँ। ल यहाँनिर चाहिँ यसरी ढुङ्गाको खापै खापै खाप बनाएर राखेको रहेछ। यहाँ माथि नि उस्तै रहेछ है। अनि यहाँ तल चाहिँ अलिकति अद्भुत लाग्यो मलाई, यो चाहिँ मान्छेले बनाएर टक्क मिलाएर राखेको हो कि यो ढुङ्गा कि यो प्राकृतिक हो, यो त बुझ्न सकिनँ। अनि यहाँ माथि हेर्नुहोस् न, हावा यस्तो साह्रो बेजोड गतिमा चल्छ है, तर पनि यो ढुङ्गा चाहिँ यहाँबाट झरेको छैन रहेछ क्या। यहाँ माथि हेर्नुहोस् है, अचम्म र अद्भुत है। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा र नयाँ कथाको कमाउन खोज्दैछु, नयाँ कथाको खोजीमा छु। र अहिले हामी चाहिँ यहाँ बुबु र म यहाँ सनराइज भ्यू पोइन्टतर्फ जाँदैछौँ। अनि सनराइज भ्यू पोइन्ट चाहिँ सायद यो होइन होला, यहाँबाट ओह्रालो जाने बाटो छ त।
यही हो भाइ।
अन्त
होइन, त्यो ओह्रालोमा कहाँ हुन्छ भ्यू पोइन्ट?
थोरै डाँडा छ नि यो है, सायद यही हुनसक्छ।
View point.
चारैतिर तुवालोले ढाकिरहेछ। अब सूर्य उदय त हेर्न पाउँछ कि पाउँदैन। अर्को कुरो चाहिँ मैले यहाँ हिजो होमस्टेको दादासँग बात मार्दाखेरि चाहिँ के कुरो बुझ्यो भन्दा चाहिँ हुन्छ, उता नेपाल तिनजुरीमा पनि त्यस्तै छ। यो गुराँस मन पऱ्यो तपाईँलाई है, यो गुराँस टप्पै तपाईँले टिप्नुभयो, गुराँस टिपेको मात्रै 5000 फाइन अरे। अनि अर्को कुरो गुराँसमा चाहिँ फेरि यस्तो रहेछ, जस्तै अब यो फुलहरू चुडाए है, डाँख्लाहरू चुडाए नि बुबु, अन्त त्यो गुराँस चाहिँ मर्छ अरे पछि क्या, त्यसले जतिको अहिले फुल्दैछ यो त्यो फुल्दैन अरे, बिस्तारै बिस्तारै गर्दा त्यो मर्छ अरे।
त्यति फुल्न पाउँदैन।
त्यस्तो एउटा भनाइ छ, त्यो प्राकृतिक एउटा नियम हो कि के हो कि, तर त्यो त्यस्तो हुन्छ अरे क्या।
हो त।
अनि गुराँसको राजधानी चाहिँ अब तपाईँलाई थाहै छ, तिनजुरी, नेपालको तिनजुरीलाई भन्छ। अनि गुराँसको वृक्षहरूले जुन चाहिँ फुलेको छ नि, फुलहरू रङ्गी बिरङ्गी, यहाँ आउँदा साँच्चै एउटा छुट्टै संसारमा, छुट्टै दुनियाँमा आएर रमाएको जस्तो भयो।
आमामा।
यस्तो देख्दा चाहिँ मलाई दुःख लाग्छ क्या साथीभाइहरू। यहाँ रहेछ एउटा हो, यहाँ रहेछ है। यस्तो राम्रो ठाउँ छ है, यस्तो राम्रो ठाउँमा आएर चाहिँ यसरी बियरको बोतलहरू जताभावी फ्याँकेको देख्दा साँच्चै दुःख लागेर आएँ। र तल है यो जुन चाहिँ गोरेटो थियो, गोरेटोको किनारमा चाहिँ यसरी बियरको बोतल जताभावी लडिरहेको देखि दुःख लागेर आएँ, किनभने यस्तो राम्रो ठाउँ छ है। एउटा भनाइ छ नि, वनधन, वनको संरक्षण गऱ्यो भने भोलिको दिनमा चाहिँ हामीलाई चाहिँ यो वनले संरक्षण गर्छ अरे क्या, हाम्रो स्वास्थ्यमा सुधार ल्याउनेछ अरे। सो साथीभाइहरू है, प्लिज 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 यस्तो मैला कुचेलो जता भए पनि बियरहरू खाउँ होइन, केही छैन, मनाउँ, रमाइलो गरौँ, तर राख्ने पर्ने जग्गामा, फ्याँक्ने पर्ने जग्गामा यसरी राखौँ है, फ्याँकौँ।
किनभने हाम्रो यस्तो ठाउँ गाउँलाई है, यस्तो टुरिस्ट स्पटलाई, ब्युटिफुल प्लेसेसलाई चाहिँ हामीले नै एउटा अझै राम्रो हाइजेनिक पारेर लानु छ। सो यो कुरो चाहिँ ख्यालमा राख्नु होला। ल त साथीभाइहरू, हामी बुबु र म चाहिँ यहाँ तल सनराइज भ्यू पोइन्टको खोजीमा थियौँ। सो खोजी गर्दा गर्दै निकै तलसम्म पुग्यो हामी र यति डरलाग्दो यो गुराँसको वृक्षहरूले घेरिएको जङ्गल रहेछ है। मै अचम्भित भएँ क्या यो देख्दा चाहिँ। र यहाँ भाइहरूसँग नै सोधखोज गर्दा चाहिँ सो सनराइज पोइन्ट चाहिँ यही रहेको थाहा लाग्यो। सो यहाँबाट चाहिँ हल्का फुल्का सनराइज भएको दृश्य चाहिँ देख्दैछ, तर हाम्रो चाहिँ क्यामेराको ब्याट्री दुवैजनाको चाहिँ डाउन भएकोले गर्दा चाहिँ यो ओस्मोबाटै म रेकर्ड गर्दैछु। के कस्तो भ्यू आउँछ प्लिज इन्जोय गर्नु होला, जे जस्तो आयो भने। ल के कस्तो देखियो, सनराइज चाहिँ अलरेडी भइसकेको थिएछ है। तर हामी टाइममै आएको, उताबाट हामी 5 बजी हिँडेको, तर त्यो तुवालोले गर्दाखेरि चाहिँ सनराइज भएको क्लियर देख्नु पाएन। तर जे जस्तो भए पनि I hope कि तपाईँहरूले इन्जोय गर्नुभयो। तर यहाँनिर आएपछि नि अलिकति सहरको हो हल्लादेखि धेरै टाढामा छ नि त, सो प्राकृतिक सौन्दर्यको आनन्द उठाउन सकिन्छ क्या यो ठाउँमा।
क्लोज त क्यामेरामा। ए
गुराँस फुल्दा बनै रमाइलो, कोयली बोल्दा मनै रमाइलो जस्तो भनेको जस्तो भइरहेछ गाइज, एकदम रमाइलो लाग्यो। र तपाईँहरू पनि यहाँनिर आउनु चाहिँ नछुटाउनु होला, पक्कै पनि आउनु होला। बुबु कस्तो लाग्यो?
एकदम बवाल छ, हजुरहरू पनि पक्का भिजिट गर्नु होला।
बब्बाल भयो बब्बाल। ल
हाम्रो चाहिँ यो सक्सेसफुल भयो यो मिसन पनि।
आएको वर्थ it भयो। ल लागौँ बुबु।
जो
गुराँस फुल्दा बनै रमाइलो, कोयली बोल्दा मनै रमाइलो, बब्बाल मजा रमाइलो भयो। ल यहाँनिर एकदम प्राकृतिक चुलोमा मकैको यो साइज सुप होला है बनिँदो रहेछ। यहाँ भाइले बनाउनु भएको रहेछ। भाइ चाहिँ कहाँबाट हो?
रानीपुल।
रानीपुल, ए सिक्किमै रहेछ नि।
हजुर।
त्यही त अघि फर्कँदा नि यो टेन्ट देखेँ कि यहाँ, मजाको राम्रो लाग्यो।
राम्रो लागेन है यो टेन्ट, मजाको रहेछ। यत्रो टेन्ट आएकोमा यो टेन्ट चाहिँ अलिक गतिलो टेन्ट।
हेभी रेनको लागि होला है यो है, हेभी रेनको लागि होला है। ए यहाँ चाहिँ हाम्रो दिदीहरू है भाइ रहेछ।
हाम्रो ग्यासहरू पनि हेर्नुहोस् है, नयाँ स्टाइल।
हजुर यो पोर्टेबल ग्यास स्टोभ हामी पनि युज गर्छ कि, एकदम सजिलो हुन्छ। अम्बो यसमा तपाईँ खाना पकाउनु भएको?
तर यो भाँडा चाहिँ ठुलो भयो।
ए पानी उमाल्नु भएको?
होइन, तातिँदो रहेछ नि।
तातिन्छ यसमा।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी दार्जिलिङबाट। ल दामी तरिकाले यहाँनिर आगो फुकेर मजाले न्यानो भइरहेको छ सबैलाई है। हजुरको शुभ नाम चाहिँ?
मेरो विनिता प्रधान हो, हामी यता सिङतामबाट हो।
अनि ए हजुरलाई देख्दा त म त पुलिस जस्तो लाग्यो नि।
हजुर।
पुलिस है यता।
डराउनु भयो क्या मलाई।
अँ त्यही त तपाईँको ड्रेस क्या त्यस्तो लाग्यो नि त, यसो हेर्दा झलक्कै झलक्कै हेर्दा चाहिँ। तपाईँको नाम शुभ, तपाईँको हामी 4 जना छौँ।
कतिजना आउनु भएको छ तपाईँहरू? ए, मेरो नाम चाहिँ मङ्गलमित लेप्चा हो।
तपाईँको शुभ नाम चाहिँ?
हामी चाहिँ सेम प्लेस सिङतामबाट आएको।
ए हजुर, ए ओके ओके। अनि यता भाइको चाहिँ?
मेरो विजय।
ल रमाइलो भयो तपाईँहरूसँग भेट भएर है।
यहाँ सुतिरहनु भएको छ सबैजना, यता बसिरहेको छ जाडोले।
ए हजुर, त ओपरै चिसो रहेछ नि त है।
यता 8जना मात्रै हुनुहुन्छ यहाँ।
यता 8जना छ है। अम्बो यो टेन्टमा 8जना अट्छ।
हजुर।
अम्बो दामी रहेछ त क्यापेसिटी त है।
त्यो अब होइन क्यापेसिटी होइन, त्यो जबरजस्ती हो नि गरम गुरुङ पुग्छु।
अँ तातोमा है। ल
सिमेन्ट टेन्ट हो यो।
छजना चाहिँ आँट्दो रहेछ आरामले नै।
6जना अट्छ है। हुन्छ हवस्, खुसी लाग्यो। ल त यहाँनिर चाहिँ गुराँसले भर्खर भर्खर मात्रामै कोपिला लागेको देखेँ है। सो यो देख्दा चाहिँ हजुर हजुर ल यो देख्दा चाहिँ I think गुराँस चाहिँ सायद यो अप्रिल लास्ट या मे फर्स्ट विकसम्म चाहिँ मजाले भेट्न सक्नुहुन्छ तपाईँहरू। र तपाईँहरू अप्रिल लास्टमा अनि मे फर्स्ट विकमा पनि आएर यो रातो रातो रक्ताम्य र सुन्दर फुलेको गुराँसको आनन्द उठाउन सक्नुहुन्छ है त। ल अब हामी लाग्दैछौँ आफ्नो बासगृह गेस्ट हाउसतर्फ। फ्याफुलो भन्छ होइन, फ्याफुलो। ल यहाँ चाहिँ एकदम दामी लाग्यो है।
टक्क पारेर यहाँनिर एकदम प्राकृतिक चुलोमा दाउराले टक्कै पानीहरू उमालेको खाना। अनि हाम्रो दादाले एकदम दामी तरिकाले सेलरोटी ए के भन्छ यसलाई पुरी बनाउनु हुँदैछ बिहानीको ब्रेकफास्ट। ल है साथीभाइहरू हेर्नुहोस् है, यहाँ हाम्रो ह्यान्डसम केटोलाई गुराँस फुलेको यो ठाउँमा बिहानी कालो चिया पिउँदैछ। अन्त हाम्रो यहाँ ह्यान्डसम केटाको मुहारबाट तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम कति चाहिँ खुसी छ, कति चाहिँ आनन्दित भइरहेछ। कस्तो लागिरहेछ?
एकदम आनन्द, घाम मजाको।
घाम पनि दामी लागिरहेछ नि त है। ल सूर्यको न्यानो किरण परेको अवस्था अनि बिहानीको कालो चिया पिउँदैछ हामी काका भतिज। सो एकदम रमाइलो भयो। हुन्छ नि, आफ्नो आफ्नो एउटा व्यस्त जिन्दगी हुन्छ है, काम कुरोमा हामी व्यस्त रहन्छौँ, तर तपाईँहरू पनि ब्रेक लिनु चाहनुहुन्छ भने चाहिँ this is right place क्या। तपाईँहरू आउनुहोस्, रमाइलो गर्नुहोस्, बस्नुहोस्, प्राकृतिक सुन्दरताको मजा लिनुहोस्। तपाईँहरू सबै यहाँ होमस्टेमा हो नि है? ए यहाँ बहिनी तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ होमस्टेमा चाहिँ?
यहाँ चलाउने दादाको हो कि हाम्रो दादाको।
ए हजुर हजुर,
हामीले एक दिन हिजोको लागि मात्रै आएको नि, हिजो र आज 2 दिन।
ए हजुर। अलिकति पिक सिजनमा चाहिँ टुरिस्टहरू ज्यादा भन्छ आउनुहुन्छ होला नि त तपाईँहरू है, सो सघाइदिनु।
हजुर, मार्च अप्रिल र पछि अक्टोबर नोभेम्बर हो।
ए हजुर। अनि राति चाहिँ एक्चुली यहाँ चाहिँ लाइटको व्यवस्था छैन रहेछ है, इन्भर्टर पनि छैन रहेछ। अनि मलाई एउटा अनौठो र अद्भुत कुरो चाहिँ के लाग्यो भन्दा चाहिँ तपाईँहरू त्यो हेडलाइटहरू बालेर है त्यो कामहरू गर्नुहुँदछ नि राति, त्यो चाहिँ एकदमै मलाई बब्बाल लाग्यो क्या, एकदम साह्रै नै लाग्यो चाहिँ तपाईँहरूको यो एउटा एकजुट भएर क्या, जस्तो एक प्रकारको यहाँ हाम्रो सेवै भनौँ न होइन, टुरिस्टलाई एउटा सुख सुविधाहरू दिनुहुन्छ नि, यो चाहिँ एकदम राम्रो लाग्यो।
हजुर हजुर। ए मन पऱ्यो तपाईँलाई? हजुर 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 हजुर। Thank you so much.
गाह्रो हुँदैन तपाईँलाई अब Rainy सिजनतिर एकदम ठन्डा महिनातिर गाह्रो हुँदैन, अलिक जाडो?
अन्त यहाँनिर क्लोज हुन्छ, अन्त कम्ती कम्ती मात्रै टुरिस्ट आउँछ हो।
हजुर हजुर हजुर
तर अब रेनी सिजनमा चाहिँ बेसी अहिलेको जस्तो फ्लो हुँदैन बेसी।
हजुर हजुर।
अन्त डिसेम्बर र जनवरी पनि क्लोज हो।
अनि अहिले अप्रिलको सिजन भएर त यहाँको पानी यति धेरै चिसो हुँदो रहेछ बिहान।
हजुर
अनि अब यो विन्टरको टाइममा हुन्छ र है, पिक सिजन हुन्छ नि, डिसेम्बर जनवरीतिर झन् तपाईँहरू हुनुहुन्छ यहाँनिर त्यो टाइममा चाहिँ ए धेरै गाह्रो हुन्छ होला नि त त्यो बेला त।
हजुर। यहाँनिर बस्नुहुन्छ दादाहरू बस्नुहुन्छ। हजुर, गाह्रो हुन्छ, पानीहरू त्यो सबै आइस फर्ममा हुन्छ हो, तताएर पुरा उयो हुन्छ नि, गाह्रो पर्छ यहाँनिर।
हजुर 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 हजुर, गाह्रो पर्छ नि, अप्रिल मेसम्म नै हुन्छ होला सायद त्यहाँ टुरिस्टहरू है।
हजुर, अहिले त निकै तातेको यो त।
ए हजुर, र पनि हामीलाई धेरै चिसो नै, हामी दार्जिलिङको भएर पनि हामीलाई यति डरलाग्दो चिसो लाग्यो कि बिहानीको पानी चाहिँ यसो छुँदाखेरि चाहिँ यति डरलाग्दो चिसो भयो।
हजुर तातो। हजुर
तर यहाँ हाम्रो बहिनीहरू दादाहरू भाइहरूको चाहिँ एकदम अब यो हेल्पै भनौँ, साथ सहयोग है, सेवा एकदम मान्नुपर्छ है।
हजुर हजुर हजुर, thank you so much.
ल हुन्छ हुन्छ।
तपाईँहरू पनि आइदिनु भयो।
ल ल त साथीभाइहरू, अहिले हामी समक्ष हुनुहुन्छ यहाँ हाम्रो गुराँस कुञ्ज, वर्षेको गुराँस कुञ्ज होमस्टेमा, जो चाहिँ वर्षमा एकमात्र होमस्टे हो। र हाम्रो यहाँ दादाको शुभ नाम चाहिँ,
मेरो बन्धु शेर्पा।
दादाकोबाट अलिकति जानकारी लिनेछौँ हामी। विशेष गरेर चाहिँ जुन चाहिँ यो गुराँस फुल्ने सिजन कुन चाहिँ महिनादेखि लिएर अनि कुन चाहिँ महिनासम्म चाहिँ रहन्छ यहाँ गुराँस यो वर्षेमा चाहिँ?
खासै फुल भन्नुपर्दा चाहिँ तपाईँको एउटा भेराइटीमाथि पनि डिपेन्ड गर्छ।
हजुर
एउटा चाहिँ तपाईँको जति पनि यो रोडोडेन्ड्रन फुलहरू हुन्छ त्यो चाहिँ तपाईँको अल्टिच्युड वाइज पनि एउटा भेरिफाई गर्छ।
हजुर
किन लो अल्टिच्युडदेखि खेल्दै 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 तपाईँको माथि जाने हो।
हजुर
जस्तो फेब्रुअरी लास्टदेखि चाहिँ जस्तो सोमबारे माथि खिल्छ, त्यो मार्चमा उख्रीमा, त्यो लास्ट विक अफ मार्च हुँदै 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 हिल्ली आउने हो।
हजुर
हिल्लीदेखि फेरि तपाईँको अप्रेलमा वर्षा आइपुग्छ मिड अप्रेलसँग। जस्तो अप्रेल सक्यो यो फेरि माथि माथि कालीजार फालुटतिर फुल्दै जान्छ है। अन्त एउटा चाहिँ अर्को चाहिँ के छ भने तपाईँको एउटा अल्टिच्युडले पनि गर्छ, अर्को चाहिँ फुलको भेराइटीले पनि गर्छ। जस्तो हाम्रो वर्षमा सबसे छिटो फुल्ने फुल चाहिँ जस्तो ओख्रीमा फुल्दा पनि यहाँ पनि फुल्छ, तर यहाँ फुल्ने फुल चाहिँ कुन चाहिँ हो भन्दाखेरि यो तपाईँले हेर्नुहोस् त, यो बारबटम भन्छ, एकदमै लाइट रेडमा यो तपाईँको यो अगाडि छ नि, यो चाहिँ बारबटम भन्छ।
हजुर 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 हजुर, यो अगाडिको है।
तपाईँ यसको जब सिजन लगभग गइसक्यो, तपाईँको प्रायः जस्तो फुलिसकेको छ।
ए हजुर, 12 बटन। हजुर हजुर, ए हजुर हजुर
यो टाइममा यहाँ बारबटमले कभर गर्दा चाहिँ अलिकति लो अल्टिच्युडमा चाहिँ आर्बोरियममा चाहिँ कुन चाहिँ भन्दा तपाईँको डार्क रेड आर्बोरियम हुन्छ नि, जुन चाहिँ वाइन भनिन्छ नि, त्यो वाइन बनिने आर्बोरियम चाहिँ यहाँनिर छैन।
हजुर हजुर, ए वाइन बनिने, ए ओके ओके, हजुर हजुर
जुन चाहिँ ओख्रे, रिब्दी, बरेङ अलिक लो अल्टिच्युडमा मात्रै हुन्छ त्यो डार्क रेडको, त्यो सँगसँगै हुन्छ।
हजुर हजुर
जस्तो अब यो आर्बोरियम अहिले फुल्दै फुल्दै अप्रेलमा चाहिँ यो टाइममा चाहिँ आइपुग्यो। हिल्लेमा तपाईँको प्रायः जस्तो फुल म्याचर भइसकेको छ ओख्रेमा। अब यो अप्रेल सक्नुको बादमा चाहिँ फेरि यो आर्बोरियममा खतम हुन्छ, अर्को भेराइटी आउँछ जुन चाहिँ यो हेर्नुहोस् त फाल्कोनरी भन्छ यसलाई।
कुर्लिङ्गो, फाल्कोनरी, यसको बोटानिकल नेम चाहिँ
के भन्नुभयो? फाल्कोनली है।
नेपालीमा चाहिँ कोर्लिङ्गो,
फाल्कोनरी, नेपालीमा चाहिँ कुर्लिङ्गो।
ए हजुर सर, हजुर
यो चाहिँ टक्कै अब
कोर्लिङ्गो भन्छ यसलाई।
हजुर हजुर।
अप्रिल सक्नु बित्तिकै मेमा खिल्छ।
ए हजुर, मेमा चाहिँ यता है।
हजुर, यो पुरा सेतो हुन्छ।
ए हजुर
तपाईँको यो लेफ्ट साइडमा चाहिँ डल्लै आर्बोरियम डोमिनेट छ भने चाहिँ यता हाम्रो राइट साइडमा चाहिँ फाल्कोनरीले डोमिनेट गरेको छ।
हजुर हजुर हजुर। अनि दादा अर्को कुरो चाहिँ जस्तै अब तिनजुरेमा जब गुराँस चाहिँ सुन्नुमा आइन्छ कि 32 प्रजातिको हुन्छ अरे गुराँस चाहिँ, अनि 27 प्रजातिको चाहिँ यता नेपालको तिनजुरीमा छ।
हजुर हजुर,
त्यस्तै प्रकारले यहाँनिर वर्षमा चाहिँ कति प्रजातिको गुराँस पाइन्छ होला?
यहाँ मोटामोटी 15-16 त वर्षैमै पाइहाल्छ,
15
सोह्र भेराइटी
16 भेराइटी, 16
16 पाइन्छ। अनि यहाँ चाहिँ हाम्रो फरेस्ट रेन्जर है, तपाईँ बिट अफिसर हुनुहुन्छ, हजुरको शुभ नाम चाहिँ?
बिट अफसर
तेजमान गुरुङ।
अनि यहाँ धेरै पर्यटकहरू आवत जावत हुन्छ, म पनि पहिलोचोटि आउँदैछु यहाँनिर। अनि यो चाहिँ एकदमै जान्नु जरुरी छ, किनभने वन धन भन्छ नि होइन, वनको संरक्षण गऱ्यो भने चाहिँ भोलि वनले चाहिँ हामीलाई नि संरक्षण गर्छ अरे। सो यहाँ हाम्रो सर हुनुहुन्छ, अनि सरले अलिकति जानकारी गराउनु, जस्तै पर्यटक आउँछ, टुरिस्ट आउँछ होइन, कतिजनालाई यो फुल मनपर्छ, जस्तै अब यो फुल मन पऱ्यो चट्टै चुडायो है, मन पऱ्यो अब लग्यो, या केटीहरूले कहाँ यो केसमा सिउर्यो, अब यस्तो क्रिया गऱ्यो भने। अनि अर्को कुरो डाँख्लाहरू चुडायो भने पनि अब एउटा फरेस्टबाट कस्तो खालको एक्सन लिन्छ है, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
हाम्रोबाट एउटा फुल चुडेको खण्डमा चाहिँ हामी 5000 फाइन चाहिँ स्पटमा
ए हजुर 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 हजुर।
गरिन्छ यसलाई। फुल चाहिँ नचुडाइदिनुहोस् यति चाहिँ हामी भन्छ। जुन यहाँ आउने भिजिटरहरूलाई फुल चुडाएको खण्डमा चाहिँ 5000 स्पटमा हामी फाइन गरिन्छ।
ए हजुर, त्यति नै बेला दिइहाल्नु पऱ्यो।
ए हजुर,
अनि त्यो डाँख्लाहरू भाँच्यो भने चाहिँ
मान्छे पनि त्यो चुल एउटै सेम 5000।
एउटा 5000 नै हो।
अन्त मैला फ्याँकेको खण्डमा चाहिँ यिनीहरूलाई हामी पनिसमेन्ट यहीँ नै दिन्छ, पनिसमेन्ट दिन्छ।
ए पनिसमेन्ट दिन्छ त्यो जताभावी मैला कुचेला गर्नु भने। अर्को कुरो अन्त यहाँनिर त्यो आगोहरू पनि जलाउनु मिलेन, भएन है, लाउड म्युजिक पनि भएन।
एकदम पाउँदैन, भएन, यो कुनै पाउँदैन यो।
हजुर, यसले चाहिँ अलिकति भने यो नेचरलाई चाहिँ यति ब्युटिफुल नेचर छ, यसलाई अलिकति हार्म गर्छ नि त है, त्यो भएर पनि होला।
हजुर,
अनि एकदमै रमाइलो ठाउँ छ है, र सरसँग भेटेर एकदमै खुसी लाग्यो यहाँ हाम्रो दादासँग। अनि हजुरको शुभ नाम चाहिँ?
मेरो आइतराज सुब्बा।
हजुर, एकदमै राम्रो यो तपाईँहरूको जुन चाहिँ यो काम छ है, एकदम सराहनीय छ क्या। यो कुरोलाई चाहिँ यो रुललाई हामीले फलो गर्नुपर्छ है।
फलो गर्नुपर्छ।
Thank you so much sir. हजुर, thank you दादा, thank you भाइ, हुन्छ हस्, thank you.
Thank you.
ल त यता एकदम दामी तरिकाको हुँदो रहेछ त, ठुलो डाइनिङ टेबलमा टक्क दुवैतिर मजाले बसेर चाहिँ बिहानीको ब्रेकफास्ट चाहिँ सुरु हुनु लागिरहेको छ। सो बिहानीको ब्रेकफास्ट चाहिँ पुरी अनि यो के भन्छ यसलाई, छोला होला। ल फटाफट छोला होइन, पुरी सब्जी, ल फटाफट लिने।
होइन, पुरी सब्जी भन न।
हजुर भाउजू लिनु है, ल बाबु ले।
ल ओके। बिहान भन्दा नि बेलुका चाहिँ यस्तो दामी भएको थियो नि, यति बिघ्न थियो मान्छेहरू हो। त्यसको बिचमा खानु पाउनु, तर अँध्यारो भेट्नु गर्दा देख्नै पाइनँ, किनभने पुरा एकसाथमा क्यान्डल लाइट डिनर कि मेरो त मुखमा नगरेर नाकमा ठोकेको नि यसरी, फेरि हत्ता हत्ता मिलाएर मुखमा हालेको।
के पो भन्नुभयो नाम?
मेरो दालम शेर्पा।
हजुर, अनि तपाईँहरू वाइन आफै बनाउनुहुन्छ नि?
हजुर, आफै बनाउँछु।
यो चाहिँ सायद वाइन राख्ने बर्तन होला नि।
हजुर, यो हजुर हजुर, यो लास्ट इयरको
यो चाहिँ एकदम गुराँसको प्योर अर्ग्यानिक वाइन, 2 वर्ष भएको है।
2 वर्ष भएको हो यो चाहिँ। हजुर,
अनि यो चाहिँ यता चाहिँ
यो 400 गरेर हुन्छ बोतलको, अन्त क्वार्टरको चाहिँ 100।
ए हजुर, यो चाहिँ कति वर्ष?
यो 2 वर्ष पुरानो हो।
2 वर्ष पुरानो। अनि माथिको चाहिँ
हजुर, यो सबै 2 वर्षकै हो।
ए सबै यो 400 हो एक बोतलको चाहिँ।
हजुर, यो चाहिँ दबाई पनि हुन्छ।
यो चाहिँ तपाईँले आफै बनाउनु भएको? अँ दबाई मैले सायद दबाई चाहिँ के को दबाई, के को रूपमा चाहिँ अलिकति?
हजुर, यो माछाको काँडाले अड्केकोहरू पनि त्यो पनि हुन्छ दबाई। अन्त पहिला चाहिँ कोरोनाको टाइममा यो कोरोनाको मेडिसिन पनि भन्दै थियो।
हजुर हजुर, अँ हजुर, कोरोना अँ त्यो टाइममा पनि सुनेको थिएँ।
हजुर, अहिले क्यान्सरको पनि भन्दैछ, यसको क्यान्सरको पनि भयो मेडिसिन।
क्यान्सरको पनि मेडिसिन। अम्बो दामी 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 कुरो हो त यो त। अन्त एकदम यो।
म चाहिँ दबाईको लागि मात्रै गर्छु, अरू यिस्टहरू लगाएर गर्छ।
हजुर हजुर,
म चाहिँ त्यो यसको फर्मेन्टेडको लागि आलु लगाएर दबाईको लागि मात्रै गर्छु।
ए हजुर हजुर, ए हजुर, हुन्छ, thank you.
हुन्छ, Thank you.
ल त हिजो चाहिँ हामी यो टेन्टमा बस्यौँ, भतिज केटो र म। चिसो चिसो भयो तर पनि त्यस्तो डरलाग्दो चिसो पनि भएन, तर टेन्टमा बस्नुको छुट्टै मजा। केही सामान त छोडेन, छुटेन होला है। ल अब चाहिँ लाग्ने यहाँबाट। यहाँ हाम्रो गुराँस कुञ्ज होमस्टेका यहाँ हाम्रो दादा अनि भाइ अनि यहाँ दुईजना बहिनीहरू हुनुहुन्छ है। उहाँहरूले एकदमै राम्रो यहाँनिर सेवा पुर्यायो हामीलाई, पर्यटकलाई एकदम खुसी भएर जाँदैछौँ। अनि thank you so much है। एकपल्ट फेरि तपाईँको नाम भनिदिनुहोस् है हजुरको।
फेरि आउनुहोस् न। डालम शेर्पा।
बन्धु शेर्पा।
अनि हजुर, thank you so much है।
मेरो दावा शेर्पा।
एउटा भनाइ छ नि है, नमरेमा चाहिँ दैवले साँच्चै फेरि भेटौँला है।
हजुर,
ल हुन्छ, बाई।
हुन्छ।
हुन्छ हुन्छ, हस्। तपाईँहरू ग्रुपमा आउनु भएको रहेछ नि है, ग्रुपमा झन् बाबालाई मजा आउँछ नि है। हुन्छ हस्, बिस्तारै आउनुहोस् है। ल अब चाहिँ लागौँ है केटो। जे होस् तर एउटा
5 किलोमिटर छ नि त अझै डिस्टेन्स।
5 किलोमिटर यहाँबाट हिँडेर जानुपर्ने अवस्था छ। सो यहाँबाट चाहिँ ट्रेक रुट सुरु भयो। अब चाहिँ यो गएको भिडियो चाहिँ म तपाईँलाई देखाउँदिनँ, किनभने आउँदाखेरि नै हिजो आउँदा नै धेरै कुरो देखाएँ। सो ज्यादा चाहिँ भिडियो म बनाउँदिनँ, फटाफट जाने अब चाहिँ।
दिमागले।
अम्बो कति वर्षेतर्फ जाँदैछन् हिँडेर, कति फर्किँदैछन्। भाइ अहिले कति बज्यो होला? ल आइपुग्यो हिले। बाइक चाहिँ त्यहाँनिर राखेको थिएँ, सो यसो घुमाएर यहाँ राखेँ। अनि यहाँ बोबोको फोन चार्ज हुँदैछ, मैले अलरेडी चार्ज गरिसकेँ। अनि
त्यो बाइक ज्याकेट पास गर्नु
बोबो बोबो यता वर्षेबाट यहाँ कति लाग्यो हामीलाई आइपुग्नु हिँडेर? 1 घन्टा लाग्यो,
आइपुग्नु 1 घन्टा लागेन, मेरो हिसाबले 45 मिनट लाग्यो।
45 मिनट है, 45-50 मिनट।
45 47 मिनट लाग्यो होला।
ओके, र जाँदाभन्दा फर्कँदा चाहिँ अलिकति सहज भयो हामीलाई। सो 45 या 50 मिनटमा चाहिँ हामी आइपुग्यौँ। र तपाईँहरू ट्रिक गरेर जाने बानी छैन भने जाँदाखेरि 2 घन्टा आरामले, 2 घन्टामा आरामले पुग्नुहुन्छ। अनि फर्कँदा तपाईँलाई 1 घन्टा मिनिमम 1 घन्टामा मजाले आइपुग्नुहुन्छ। सो बुबु भाउजू पनि आइपुग्नु भयो। टिम्बुरको अचार छ आन्टी? यतापट्टि हो हजुर। कसरी गोटा हो? दुईवटा दिनुहोस् न। अलराइट एभ्री वान, अब चाहिँ यहाँबाट लागौँ। अहिले ठ्याक्क 10:08 गयो। जाउँ ल। तर हिजो हामी गएको चाहिँ एकदमै राम्रो भएछ क्या साथीभाइहरू। किन भन्दा चाहिँ आज त यस्तो डरलाग्दो भिड छ, अनि मौसमको अवस्था नि हेर्नुहोस् न, पुरा तुवालो लागेको है। ल हजुर, ए हजुर हजुर, हुन्छ हुन्छ, thank you. Lace पो फुस्केको छ त मेरो त, लेस फुस्केको छ। एकछिन झर त गएन बुबुहरू। ल लागौँ अब हिलेबाट पनि आफ्नो गाउँतर्फ। हेर्नुहोस् न, अम्बो दुई चक्के वाहनको, चार चक्के वाहनको ताँती। गेस्ट हाउस दामी रहेछ है। त्यहाँनिर किचनहरू पनि क्या मजाको रहेछ नि हौ, के मजाले। यो त ब्याम्बो कटेज पो रहेछ त है माथि। क्या मजाले बनाएको रहेछ नि। अम्बो कति लामो छ होला यो गाडीको ताँती। बाफ्रे, यस्तो फर्स्ट टाइम देखेँ मैले लाइफमा, पहिलोचोटि देखेँ क्या यस्तो डरलाग्दो क्राउड। मेरो दायाँतिर हेर्नुहोस् न, सानो सानो गुराँसको वृक्षले फुलेको, दामी नि। अम्बो अझै कति लामो छ हौ यो गाडीको ताँती त। आज रामनवमीले होला यति विघ्न भिड देखेँ मैले आज। गाडीको भिड त्यस्तै, बाइकको भिड त्यस्तै, मान्छेको झन् खुट्टा हाल्ने जग्गै थिएन आज। मुस्किलले त्यहाँबाट चाहिँ निक्लेर आएँ। सो यहाँबाट खुल्ला रोड, पिच रोड। अनि तपाईँको हिलेबाट चाहिँ सोमबारेको डिस्टेन्स चाहिँ करिब 27 या 28 किलोमिटरको सायद छ। अनि अब हामी हिजो जुन चाहिँ बाटो आएको त्यही बाटो जानु छ। र तपाईँहरू पनि यदि वर्षे आउनु चाहनुहुन्छ या प्लान गर्नु हुँदैछ भने चाहिँ तपाईँहरूले बोक्नुपर्ने सामान, नेसेसरी सामान चाहिँ के हो भने एउटा पावर ब्याङ्क है, फोन फुल चार्ज गर्नुहोस्। अनि तपाईँहरूकोमा गोप्रो छ भने चाहिँ त्यहाँनिर चेकपोस्टमा चाहिँ 1500 माग्छ गोप्रोको। अनि DSLR छ भने चाहिँ 200 है। अनि फोन छ भने चाहिँ तपाईँको पर्दैन। अनि जतिसक्दो तपाईँले फोन बोकेर चाहिँ त्यहाँ वर्षेमा चाहिँ खिच्नु सक्नुहुन्छ है। अनि एउटा टर्चहरू पनि बोक्नु नबिर्सनु होला, टर्च पनि बोक्नु नबिर्सनु होला, किन त्यहाँनिर बत्ती छैन वर्षेमा। अनि नेट चाहिँ तपाईँको जियोको मात्रै चल्छ, एयरटेल भोडाफोन कुनै चल्दैन, जियोको चाहिँ मजाले चल्छ। र यति कुरोहरू तपाईँले क्यारी गर्नुभयो भने चाहिँ तपाईँको यात्रा एकदम सफल हुनेछ अनि आरामदायी यात्रा बन्नेछ। निन्द्रा लागेको जस्तो भइरहेछ नि केटा अन्त।
थाकेँ नि पुरा।
ए हामी चाहिँ आएको बाटो अफ रोड भएर यहाँ आइपुग्यौँ। बुबु कस्तो छ अहिले?
अहिले चाहिँ अलिक न्यानो भयो, माथि त जाडो पनि थियो, तर तिमीले सही जग्गा र सही टाइम गरेर चाहिँ एकदम दामी भयो। होइन भने आज गएको भए चाहिँ यति बिघ्न रेस हुन्थेछ, त्यहाँ पोल्युसन पनि हुन्थेछ हो। अनि फेरि जुन चाहिँ रेटमा तिमीले त्यहाँनिर मिलाएको थियौ होटल लजहरू एकदम पर्फेक्ट दामी लाग्यो।
राम्रो भयो है, के असुविधा भएन भाउजू है?
असुविधा केही पनि असुविधा भएन, पुरा हामीले राम्रोसँगले टाइम स्पेन्ड गऱ्यौँ।
हजुर हजुर हुन्छ। आज पनि जाँदैछ नि वर्षेतर्फ, डरलाग्दो क्राउड छ आज। ल हामी जानुपर्ने चाहिँ त्यहाँ तल घुम्तीहरू ओह्रालै ओह्रालो ओह्रालो ओह्रालै झरेर जानुपर्ने अवस्था छ। हिजो के टटायो अरे तेरो? हिजो के टटायो अरे रोडले गर्दा? बाइक रोक्नु नभने झरिहाल्ने है हिजो, चौतारा घर्दै बस्नु गइहाल्थ्यो हिजो त। आज ठिकै छ? ल लागौँ।
के चाहिँ अरे यो ठाउँको नाम?
खै यो ठाउँको नाम के हो भाइ?
त्यो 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 हामी गएको
वर्षे वर्षे जो चढ। आज झन् डरलाग्दो क्राउड हुने रहेछ अम्बो है, गाडी बाइकहरू कस्तो डरलाग्दो जाँदैछ। बुबु हामी तल हुन्छौँ ल। ल अब फेरि ब्याक टु मोटो ब्लक। त्यो अघि त्यो फोनबाट त्यो माथि मजाले त्यो खिच्नु मन लाग्यो नि, त्यो घर ब्याम्बोको घर रहेछ, अन्त त्यहाँ मजाको क्या हरियो खेतबारी रहेछ नि त। वा दामी ठाउँ हो यो। यहाँनिर सानो प्लेग्राउन्ड पनि रहेछ, हरियाली बस्तीको भाइब्स, दामी दामी जग्गा रहेछ, पिसफुल भिलेज। दामी तरिकाको खेतबारी रहेछ धरमदिनको, क्या मजाले सम्म परेर बसेको क्या। त्यहाँ परतिर चाहिँ त्यहाँ पर चाहिँ साई मन्दिर, दामी है। यो मैले जस्ट इमेजिन गरेँ कि यहाँबाट यहाँनिर चाहिँ धानको खेतबारी एकदम लह लह भएर होला, कस्तो बबाल दृश्य देखिन्छ होला यहाँबाट है, त्यो इमेजिन गरेँ क्या मैले। दामी हो, वा दामी तरिकाले रामनवमीको धार्मिक फ्ल्याग फरफराउँदैछ है, दामी। के हो केटा, हत्तु हैरान लखतारान भएर एकदम थकित अवस्थामा थकनपूर्ण विश्रामले यस्तो छ त।
मेन कुरा चाहिँ पुरा पहिला चाहिँ पेट पूजा गरिहाल्नुपर्छ।
के गरम भयो जस्तो के बुबुलो? अब निकै गरम भयो।
होइन बिहान बिहान होइन बिहान बिहान नुहाउने आदत छ त, आज नुहाएन पनि त्यहाँ जाडोमा, त्यही कारण अलिक उयो भयो, जिउहरू हुन्छ नि।
ल त जोरथाङ आइपुगेको अवस्था, एकदमै बढी गर्मी छ। खाना खाने होटल त खोज्दा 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 चक्कर लाउँदा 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 फाइनली यहाँ लन्च ब्रेकको लागि चाहिँ हामी यहाँ बसेका छौँ। ओके, र हामी चाहिँ जोरथाङमा एकदम खानासाना खाएर चाहिँ यात्रा सुचारू राख्दैछौँ। आज त घरै पुग्नु हो। सो जस्तो जोरथाङबाट निस्क्यो उस्तै पानीको थोपा थोपा हुँदै चुहुँदैछ आकाशबाट। यो पानीको थोपा चाहिँ थोपामै सीमित रहोस्, झरी बनेर नझरोस्।
अस्ति भएको।
अस्ति एक्सिडेन्ट भएको? ला सर, यहाँ त टाइम लाग्ने रहेछ त है निकाल्दा।
लाग्दैन आज बेसी बेसी भनेको 25 दिन
25 मिनट लाग्छ।
अहिले खोलिदिएको नि भर्खर, फेरि अहिले लगाएको।
ल कता राख्नु सर बाइक?
हजुर, बाइक अलिक पछि राखिदिनुहोस् न, यो यसो तेर्सो राख्छ, यसो तान्नु सक्दैन नि त।
बाइक कता राख्नु? ट्रकको त त्यो ब्याकको टायरहरू पनि केही छैन त अन्त। अम्बो डरलाग्दो एक्सिडेन्ट भएको रहेछ नि, कस्तो खोला पनि पुगेन रहेछ नि। यस्तो भारी ट्रक तान्ने टायर चाहिँ कतिको चाहिँ मजबुत होला। अब त निकै माथि खनाएछ। ला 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 ला, यो त भन्यो नि अम्बो पल्ट्यो नि त उता हेर्नु हेर्नुहोस् साथीभाइ, खतरा भएको रहेछ यहाँ चाहिँ एक्सिडेन्ट चाहिँ। अम्बो मान्नुपर्छ है केटाहरूलाई चाहिँ, यो चाहिँ एकदम बहादुरी काम हो। अलराइट गाइस, र आफ्टर वेटिङ 40 मिनट्स दिउँसो हुनेछ है। यो ट्रक चाहिँ निकै माथिसम्म तानिसकेको छ यहाँ, अनि हल्का झरी पर्दैछ, हावा पनि आउँदैछ। कस्तो परीक्षा लिँदैछ आज ईश्वरले, हाँ बुबु? कस्तो विरक्त अनुहार लिएर उता के हेरेको टल्ल परेर। ल म चाहिँ अब ज्यादा मोटो भ्लग गर्दिनँ किनभने झरी पर्ला जस्तो छ है।
A few moments later.
Finally after waiting 1 hour भनौँ न, रोड क्लियर भए जस्तो छ। दुई चक्के चाहिँ जान्छ होला सायद। आम्बो, हामी त अब के घर पुग्नु हो, बुबु होला ढिलो भयो त, बुबु र भाउजूलाई। अम्बो एकछिनमा हेर्नुहोस् न यहाँ क्या डरलाग्दो गाडीहरूको भिड भएछ। ल त, र सूर्य उदय चाहिँ वर्षीमा भयो एक बिहानै, र सूर्य अस्त चाहिँ सो तकदामा है। र यो चाहिँ वेस्ट सिक्किम राइडको लास्ट एपिसोड। I hope कि तपाईँहरूले इन्जोय गर्नु होला है। के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि सञ्जय बुबु र भाउजू चाहिँ टिस्टाबाट आफ्नो घरतर्फ लागे, अनि प्रशान्त र म चाहिँ आफ्नो गाउँतर्फ जाँदैछौँ। सो वेस्ट सिक्किम राइड पनि सक्सेस भयो, आफूले सोचे जस्तै भयो, खुब रमाइलो गऱ्यौँ। अनि हजुरहरूले सायद मेरो भ्लग मार्फत रमाइलो गर्नुभयो होला है, के कस्तो लाग्यो र मेरो मेहनत मन परे च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र सेयर पनि गर्नु नभुल्नु होला। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all. Bye भन्दै केटा।
Bye bye.
ल दामी सनसेटको नजारा। ल